बैर खाँदै गीत सुनौँ है त। ऊ मेरो बाल्यकालदेखिको मिल्ने साथी, हाम्रो मित्रता अरू सम्बन्धभन्दा माथि। हामी सहर घुम्न जान्थ्यौँ राति राति भागी भागी घरमा आमा बुबालाई। हेलो बिहान, आज यसो बारीतिर छिर्या अनि बारीमा सानो बयरको बोट रहेछ। यो बयरको बोट चाहिँ ठुलो, पहिले चाहिँ ठुलो थियो, अहिले चाहिँ अस्ति अस्ति काटेर हामीले काटिदिएका थियौँ। त्यही काटेपछि त्यही जरा फेरि जराबाटै नयाँ नयाँ बोट निस्केका थिए। अनि त्यो नयाँ बोट निस्केसँगै अलिक ठुलो भयो, बढेर यत्रो भइसकेको छ, ठुलो भइसकेको छ। अनि यसमा चाहिँ बयर पनि फलेको छ क्या। सुरुमा त हेरेकै थिइनँ मैले बयर फलेको छ भनेर, अहिले चाहिँ बयर फलेको छ भनेर यसो हेरेको। अब एकछिन यसो खानुपर्छ बयर भनेर आइदिएको। के गर्ने, तपाईँहरूलाई बयर मनपर्छ पर्दैन, मनपर्छ भने कमेन्ट गर्नुहोला है त। अब बयर पनि फलेको छ, टन्नै फलेको छ, अलिक पाकेको पनि छिप्पिएको पनि छ। अनि अब खानुपर्छ होइन। तपाईँहरूलाई मनपर्छ होला नि, तपाईँहरूलाई पनि सबैलाई मनपर्छ होला। हिजो अस्ति त पहिले पनि हेर्नु सक्नुहुन्छ तपाईँहरूले। यसमा चाहिँ हामीले यो काटिदिएका थियौँ। अनि यसमा चाहिँ फेरि नयाँ नयाँ सानो बोटी जरामै हेर्नु सक्नुहुन्छ, परको जरा हेर्नुहोस्, त्यो जरामै बोट सानो बोट निस्केको थिएँ। अनि त्यही बोटबाट चाहिँ यत्रो भइसकेको छ। यसमा के के छ, के के छ, यसमा अन्य कुराहरू पनि आमाले झुन्डाउनु भएको छ। के के मलाई थाहै थिएन यसमा बयर फलेको छ भनेर, भरे यसमा बयर पनि फलेको रहेछ। तपाईँलाई देखाइदिन्छु है त। यहाँ हेर्नुहोस्, तपाईँको बयर फलेको छ त्यहाँ, यहाँ पनि छ, यहाँ पनि हेर्नुहोस् है, यही हो। हेर्नु भने तपाईँहरूले यो पनि बयर फलेको रहेछ, फलेको रहेछ। हो, यस्तो छिपी पनि सकेको छ अनि खाने योग्य पनि भइसकेको छ। हेर्नुहोस् त तपाईँहरू, यो पर पनि हेर्नुहोस् त, यस्तो बयरहरू यहाँ पनि रहेछ, टन्नै बयर फलेको छ। र एकछिन यसो खानुपर्छ। अनि त्यसपछि मलाई त हाम्रो चाहिँ त्यो भन्छ नि, यो बजारमा बेच्न आउँछन् होइन, बजारमा बेच्न आउँछन् त्यो बयर चाहिँ होइन, त्यो यसलाई घर बयर भन्दो रहेछ क्या। त्यो सानो सानो हुन्छ, सानो सानो, तर गुलियो चाहिँ निकै हुन्छ। हामी सानो छँदा चाहिँ होइन हाम्रो घरमा धेरै मान्छेहरू आउँथ्यो क्या, यता हाम्रो चोकतिरको मान्छेहरू, दक्षिण साइडको पनि मान्छेहरू आउँथ्यो। पुरै बिहानै क्या बयर बेच्न आउँथ्यो। त्यो चमेरो हुन्छ नि, चमेरोले झार्थ्यो, त्यो झारेको बयरहरू बिछेर के भन्छ टिपेर खाने गर्थ्यो क्या। सानोमा त साह्रै रमाइलो थियो। यहाँ हजुरबाले, हाम्रो हजुरबा चाहिँ ठ्याक्कै 3-4 बज्ने बित्तिकै उठिहाल्नुहुन्थ्यो राति। अनि यहाँ चाहिँ घुर भन्छौँ क्या हामी, त्यो घुरमा आगो लाएर अनि त्यही रातभरि चमेरो धपाउँदै बस्नुहुन्थ्यो क्या। लट्ठी लिनुहुन्थ्यो ठुलो, अनि त्यसपछि त्यसले नै धपाउँदै बस्नुहुन्थ्यो। के गर्नु होइन, त्यो अब बितिसकेको कुराहरू अलिक सम्झँदा कस्तो नराम्रो पनि फिल हुन्छ क्या आफैलाई, कस्तो नराम्रो लाग्छ तपाईँहरूलाई पनि होला सायद होइन। बितिसकेको कुराहरू फेरि एकपल्ट फेरि होइन, त्यसलाई फेरि स्मरण गर्ने हो भने कस्तो नराम्रो लाग्छ क्या, फेरि पनि कस्तो नराम्रो लाग्छ है। के गर्ने, यस्तै हो दिन दुनियाँ। हेर्नुहोस् यता पनि मासुहरू रहेछ टन्नै, पुरै घरै घर भइसकेको छ, पहिले थिएन। अब बयर खाँदै गीत सुनौँ है त। यो चाहिँ हाम्रो लिजेन्ड हिमा बुद्ध सरको गीत रहेछ है त। थोरै गाउँछु, धेरै त होइन, थोरै गाउँछु है त। ऊ मेरो बाल्यकालदेखिको मिल्ने साथी, हाम्रो मित्रता अरू सम्बन्धभन्दा माथि। हामी सहर घुम्न जान्थ्यौँ राति राति भागी भागी घरमा आमा बुबालाई ढाँटी मर्न र मार्न तयार एकअर्काको लागि सधैँ सँगै बस्थ्यौँ। स्कुल पढ्दा हामी दुवै नजानी यदि एउटा बिरामी, जे पनि बाँड्ने हाम्रो राम्रो थियो बानी। उसले एक दिन चुरोट सल्के सोध्यो ओइ खाने, मैले पनि ताने सङ्कोच छैन माने। दिन बित्दै गयो अनि लाग्यो त्यसको बानी, बिस्तारै कुलतमा फसियो जानी नजानी। गाँजा अनि गोटी सामान र पानी, यो पछि त्यो, त्यो पछि त्यो दामी। छ्याप नम्बर दिन पनि राम्रो नलाग्ने, त्यसपछि फेरि कहिले उस्तै रहेनौँ हामी। नहुन सन्ध्या तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी छोडिएको छौ अहिले। नहुन सन्ध्या तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी छोडिएको छु अहिले। विभिन्न लगायत तर अझै आउँछ गाउन, तर अब बयरले गर्दा हल्का गाह्रो हुने हो। पहिले के गर्नु गाइज, पहिले सिङ्गर पनि बन्न मन थियो, आर्टिस्ट पनि बन्न मन थियो, तर अब समय परिस्थितिले होइन यस्तै बाटोहरू बिरानो बनाउँदो रहेछ क्या। सायद तपाईँहरूको पनि हुनसक्छ यस्तो, बाटो पुरै बिरानो बनाउँछन्। यसलाई समयले परिस्थितिले पुरै चेन्ज गरिदिन्छन् क्या हाम्रो जिन्दगी नै, लाइफ नै। के गर्नु, अब पहिले बन्ने के के चाहना थियौँ, अब ती कुराहरू सम्भवै छैन होइन। के गर्नु अब, जति सक्दो अब होइन खुसी बस्ने प्रयासमा लाग्नुपर्छ। सबै अब होइन आफूले चाहेको सबै जिन्दगीमा पाइँदैन र पाउनु पनि अलिक गाह्रै हुन्छ है। अब के गर्नु, अहिलेको त सबै देखावटी छ, सबैले एकले अर्कालाई होइन जस्तै मसँग यो छ त्यो छ भनेर देखावटी गर्छन् क्या, त्यो चाहिँ राम्रो होइन होइन। आफूसँग जे छ त्यसमै चल्नु पर्यो। मान्छेहरूले एकले अर्कालाई ढाँटेर हिँड्छन् है, त्यो चाहिँ राम्रो होइन। त्यो बानी चाहिँ म चाहिँ के भन्छु भन्दा अरूसँग झुटो बोल्नुभन्दा नि सत्य बोल्नु नै राम्रो क्या। किनभने त्यो जति तपाईँले जससँग पनि होइन झुटो बोलेर जे कुरा पनि हासिल गर्नुहुन्छ नि त्यो तपाईँको एक दिन फेरि सकिन्छ क्या, त्यो रहँदैन क्या। धेरै झुटो बोलेको कमाएको पैसा कहिले पनि काम लाग्दैन, उहाँ इज्जत जेसुकै होस् काम लाग्दैन क्या। त्यस कारणले सत्य बोल्नु होला जोसँग बोल्यो नि, के गर्नु होइन गाइज। अब यस्तै हो, कहिलेकाहीँ होइन यस्तो रमाइलो कामहरू गर्नुपर्छ, रमाइलो कुराहरू गर्नुपर्छ। के गर्नु, म नि अब होइन गाउँघरमा त होइन हाम्रो साथीहरू पहिले मिल्ने सानामा मिल्ने साथीहरू कहाँ गए गए, अब सायद यो गाउँमा अहिले म मात्र छु होला, एक्लै बसिरहेको हुन्छु, एक्लै हुन्छु, यस्तै हो। त्यही भएर समयले चाहिँ जिन्दगी नै परिवर्तन गर्छन्। त्यही भएर जे छ आफूसँग जहाँ छौँ त्यही ठिक छ होइन, खुसी भएर बाँच्नु पऱ्यो, दैनिक काम गर्नु पऱ्यो है त गाइज। अल्छी मान्नु भएन, जति सक्दो चाहिँ आफूले चाहेको कामहरू चाहिँ गर्नुपर्छ है त गाइज। ल है त गाइज, फेरि होइन के गर्नु, कुरा गर्दा गर्दै एउटा मिठो गीत पनि होइन दिमागमा आएछ हो, त्यो पनि सुन है त गाइज। तपाईँहरू म सुनाउँछु आज हाम्रो लेजेन्ड सर नारायण गोपाल सरको है त गीत। केही मिठो बात गर रात त्यसै ढल्किँदैछ, केही मिठो बात गर रात त्यसै ढल्किँदैछ, भरै फेरि एकान्तमा, भरै फेरि एकान्तमा रुनु त छँदैछ, केही मिठो बात गर रात त्यसै ढल्किँदैछ, रमाइलो कुरा गर सम्झनाको कुरा गर। हल्का बिर्सेछु गाइस, सरी त्यसको लागि, हल्का बिर्सिहालेँ क्या, बिचमै अलिकता कन्फ्युज भएर है। के गर्नु होइन, यसो गाउँदा गाउँदा कहिलेकाहीँ बिर्सिन्छ कोही कोही है। केही गल्ती भएछ यसो सरी यता गाइस, कमेन्ट गर्नु होला तपाईँलाई कस्तो लाग्यो गीतहरू होइन गाइस। जिन्दगी यस्तै छ गाइस, रमाइलो जति गर्न सक्नुहुन्छ गर्नु होला होइन, भोलि रहला नरहला होइन, आज जति सक्नुहुन्छ गर्नु होला। भविष्यको लागि थाती नराख्नु होला होइन, आज जति छ जे छ त्यसमै रमाउनु होला। हस् त गाइस, आज चाहिँ यति भन्दैन गाइस। तपाईँहरू यदि होइन यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला यता गाइस। यस्तै यस्तै रमाइलो भिडियोहरू तपाईँहरू समक्ष म फेरि पनि लिएर आउने नै छु भन्दै बाचा गर्दै होइन अब म पनि बिदा हुन चाहन्छु। दर्शक।